यहाँका क्रिस्चियनहरूसँग न्यु खोज्ने, अहिले आउँदा आउँदा बालेन शाहहरूसँग न्यु खोज्ने। अब यो जमानामा केपी ओलीले बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारहरूसँग न्यु खोज्ने, यी नयाँ तन्नेरी पुस्ताहरूसँग न्यु खोज्ने, यहाँका दलितहरूसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, सुहाउँछ यो? यहाँका क्रिस्चियनहरूसँग न्यु खोज्ने, अहिले आउँदा आउँदा बालेन शाहहरूसँग न्यु खोज्ने। अब यो जमानामा केपी ओलीले बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारहरूसँग न्यु खोज्ने, यी नयाँ तन्नेरी पुस्ताहरूसँग न्यु खोज्ने, यहाँका दलितहरूसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, सुहाउँछ यो? सुहाउने काम हो यो? त्यसैले हामीले यहाँबाट एकचोटि यही माइतीघर मण्डलाबाट असोजको 3 गते संविधान दिवसको दिन असोज 3 आफ्नो लागि एकछिन भनेर देशैभरिबाट मान्छेहरू आह्वान गरेका छौँ। एकचोटि हामीले यो सडकबाट भन्नुपर्ने बेला आएको छ। एकचोटि अहिले हामी यहाँ बस्दै गर्दा पनि मान्छेहरू हामीलाई किन बसेको यहाँ रोडमा, तपाईँहरूको माग के हो भन्छ। हामी माग्न बसेका होइन, हामी यहाँ माग्न आएको होइन। यिनीहरूले के बुझेका छन् भने दलितहरू भिक्षा पात्र लिएर बस्छन्, दुई चारवटा केही कुरा हालिदियो भने फेरि नाइट बस चढेर घर जान्छन् भन्ने यिनीहरूको एउटा छोटो बुझाइ छ। हामी यहाँ माग्न बसेको होइन, यो राज्यमा हामी लिन आएको, हाम्रो सेयर लिन आएको, हाम्रो लगानी लिन आएको, हाम्रो रगत र पसिनाको त्याग र बलिदानको चाहिँ हामी हिसाब गर्न आएको, ढड्डा पल्टाउन आएको, चिहान उत्खनन गर्न आएको, रिपोस्टमार्टम गर्न आएको, एक एक हिसाब गर्न आएको र यी सामन्तीलाई अगाडि राखेर पढाउन आएको। यहाँका दलितहरू, यहाँका गरिबहरू यो कुरामा हैसियत राख्छन् भन्ने कुरा यहाँ देखाउन आएको, यो भन्न आएको। यति सजिलै थाकेर यिनीहरूलाई लागेको थियो दुई चार दिन बस्छन् यहाँ, यो नाङ्लो साङ्लो लगाएर दुई चार दिनमा यिनीहरू स्टन्ट गरेर भाग्छन् भन्ने यो लागेको थियो। तर हामीलाई केही छैन, हामीलाई हतार छैन, हामी आत्तिएका छैनौँ। केपी ओलीलाई हतार छैन भने, उमेरले त्यहाँ पुगेको मान्छेलाई हतार छैन भने उमेरले 32 पुगेको छिटोलाई मलाई हतार छैन। केपी ओली आत्तिएका छैनन् भने म आत्तिया छैन। सुखले खाएर ढुक्कले कोल्टो फेरि फेरि निदाए हुन्छ केपी ओली। किन यहाँभन्दा पछाडि अब केपी ओली निदाउन पाउनेवाला छैनन्। जति निदाउनु पर्नेछ अहिले निदाए हुन्छ। यो कुरा भनिदिनु, यो कुरा रिपोर्टिङ गरिदिनु तपाईँहरू। यो कुरा प्रत्येक मिडिया मार्फत प्रत्येक अन्य कर्ममा रहनुभएका साथीहरूले असोजको 3 गते देशका दलितहरूले एउटा सानो टेलर देखाउँछन् र यो वर्षभित्रमा नयाँ वर्षको आसपासमा एकचोटि सिंहदरबारको अगाडि चुरुक्क उभिएर पृथ्वीनारायण शाहको फोटोसँगै अर्को चोरौँलाई ठडाएर प्रत्येक दलितले एउटा प्रश्न गर्नेछ, दलितलाई खै इतिहासका त्याग तपस्या बलिदान र योगदान कम थियो भने दलित बलिदान गर्न तयार भएर आएको छ, दलित यो आफूलाई समर्पण गर्न तयार भएर आएको छ। तर हाम्रो बराबरी थियो भने आज एउटा जातले मात्र नेतृत्व गर्ने भन्ने हुँदैन। यताबाट हेर्दा अहिले केपी ओलीको अनुहार मधेसी जस्तो देखिनु पर्यो, यताबाट हेर्दाखेरि महिलाको जस्तो, यताबाट हेर्दाखेरि दलितको जस्तो यो समावेशी अनुहार देखिनु पर्थ्यो। तर जताबाट हेर्दा पनि एउटा जातको मात्रै टकलक्क देखिने कुरा यो स्वीकार्य कुरा होइन, यो व्यवस्थालाई सुहाउने कुरा होइन। त्यसैले यो प्रश्न हामीले गर्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। यो एउटा छोटो एउटा कोण सभामा तपाईँहरूसँग खासमा अघि कार्यक्रम पनि अलिकता समन्वय भएन। म तपाईँहरू आयोजक साथीहरूलाई पनि मेरो अपिल चाहिँ के हो भने कम्तीमा तपाईँहरूले यसो समन्वय गरिदिएको भए हामीले पनि त्यो खालको हाम्रो तयारी पनि गर्थ्यौँ। तपाईँहरूको पनि त्यो समन्वय भएन र हाम्रो पनि त्यो समन्वय नभएको कारणले गर्दा अब कहीँ कतै हामी बिचमा केही अलिकता त्यो कार्यक्रम आयोजनाबारे कहीँ कतै अलिक तारतम्य मिलेन। तर पनि फेरि म यसको लागि माफी चाहन्छु। कम्तीमा हामीले पनि समन्वय गर्नु पर्थ्यो, हामीले पनि सोध्नु पर्थ्यो। अब हामी यसै पनि अब नेल्लाएर बसेका, यसै पनि पिरै पिरमा बसेका मान्छे झन् पिरमा अलिकता त्यो अब दुःखको बेलामा यो समन्वय गर्ने कुरा तपाईँहरूले पनि गर्नुपर्थ्यो, हामीले पनि गर्नुपर्थ्यो। खैर केही छैन, जताबाट गरे पनि हामी दाइ भाइहरू, पिरमा परेका मान्छेहरू, एउटा घृणामा परेका मानिसहरू, अपमानमा उपेक्षामा परेका मानिसहरूको यो कुरा सुधार्दै पनि लिएर जानुपर्छ, मिलाउँदै पनि लिएर जानुपर्छ, सडक सङ्घर्षलाई थप मजबुत बनाएर लिएर जानुपर्छ। तपाईँहरूले जे खालको अभ्यास गरिरहनु भएको छ, हामी सामाजिक सञ्जालबाट हामी पनि अपडेटमा छौँ। तपाईँहरूले निरन्तर गरिरहनु भएको कर्ममा हाम्रो ऐक्यबद्धता छ, हाम्रो प्रतिबद्धता छ। पीडा र घृणामा परेका मानिसहरूको जिन्दगी बदल्ने कुरामा हामी आफूलाई समर्पण गर्न यो परीक्षा दिन तयार भएर हिँडेका हौँ। यो अभियानमा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। कुनै पनि धर्मको आधारमा मानिसहरूलाई यो उपेक्षा गर्ने, यो घृणा गर्ने कर्म त्यो सुहाउने कर्म होइन। यो राज्यमा त्यो हुनु हुँदैन, यो पक्षमा हामी छौँ। त्यसैले यो एउटा अभियानमा हामीलाई पनि आएर दुई शब्द राख्ने र यही एउटा अभियानमा चाहिँ हातमालो गर्ने एउटा यो अवसरको लागि दलमर्दन दाई लगायत यो सबै टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैजनालाई म असोजको 3 गते संविधान दिवसको दिन नयाँ बानेश्वरमा हुने बृहत कार्यक्रममा देशैभरबाट हजारौँको सङ्ख्यामा आउने दलितहरू र यहाँ बसिरहेका सबैले ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र यसरी नै दलितलाई खै भनेर सोध्ने एउटा प्रश्नमा सबैले प्रश्न मिसाउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दलितका लागि दलित अभियानको तर्फबाट र समग्र 60 लाख दलितको अभियानको यो समग्र तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँका क्रिस्चियनहरूसँग न्यु खोज्ने, अहिले आउँदा आउँदा बालेन शाहहरूसँग न्यु खोज्ने। अब यो जमानामा केपी ओलीले बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारहरूसँग न्यु खोज्ने, यी नयाँ तन्नेरी पुस्ताहरूसँग न्यु खोज्ने, यहाँका दलितहरूसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, सुहाउँछ यो? सुहाउने काम हो यो? त्यसैले हामीले यहाँबाट एकचोटि यही माइतीघर मण्डलाबाट असोजको 3 गते संविधान दिवसको दिन असोज 3 आफ्नो लागि एकछिन भनेर देशैभरिबाट मान्छेहरू आह्वान गरेका छौँ। एकचोटि हामीले यो सडकबाट भन्नुपर्ने बेला आएको छ। एकचोटि अहिले हामी यहाँ बस्दै गर्दा पनि मान्छेहरू हामीलाई किन बसेको यहाँ रोडमा, तपाईँहरूको माग के हो भन्छ। हामी माग्न बसेका होइन, हामी यहाँ माग्न आएको होइन। यिनीहरूले के बुझेका छन् भने दलितहरू भिक्षा पात्र लिएर बस्छन्, दुई चारवटा केही कुरा हालिदियो भने फेरि नाइट बस चढेर घर जान्छन् भन्ने यिनीहरूको एउटा छोटो बुझाइ छ। हामी यहाँ माग्न बसेको होइन, यो राज्यमा हामी लिन आएको, हाम्रो सेयर लिन आएको, हाम्रो लगानी लिन आएको, हाम्रो रगत र पसिनाको त्याग र बलिदानको चाहिँ हामी हिसाब गर्न आएको, ढड्डा पल्टाउन आएको, चिहान उत्खनन गर्न आएको, रिपोस्टमार्टम गर्न आएको, एक एक हिसाब गर्न आएको र यी सामन्तीलाई अगाडि राखेर पढाउन आएको। यहाँका दलितहरू, यहाँका गरिबहरू यो कुरामा हैसियत राख्छन् भन्ने कुरा यहाँ देखाउन आएको, यो भन्न आएको। यति सजिलै थाकेर यिनीहरूलाई लागेको थियो दुई चार दिन बस्छन् यहाँ, यो नाङ्लो साङ्लो लगाएर दुई चार दिनमा यिनीहरू स्टन्ट गरेर भाग्छन् भन्ने यो लागेको थियो। तर हामीलाई केही छैन, हामीलाई हतार छैन, हामी आत्तिएका छैनौँ। केपी ओलीलाई हतार छैन भने, उमेरले त्यहाँ पुगेको मान्छेलाई हतार छैन भने उमेरले 32 पुगेको छिटोलाई मलाई हतार छैन। केपी ओली आत्तिएका छैनन् भने म आत्तिया छैन। सुखले खाएर ढुक्कले कोल्टो फेरि फेरि निदाए हुन्छ केपी ओली। किन यहाँभन्दा पछाडि अब केपी ओली निदाउन पाउनेवाला छैनन्। जति निदाउनु पर्नेछ अहिले निदाए हुन्छ। यो कुरा भनिदिनु, यो कुरा रिपोर्टिङ गरिदिनु तपाईँहरू। यो कुरा प्रत्येक मिडिया मार्फत प्रत्येक अन्य कर्ममा रहनुभएका साथीहरूले असोजको 3 गते देशका दलितहरूले एउटा सानो टेलर देखाउँछन् र यो वर्षभित्रमा नयाँ वर्षको आसपासमा एकचोटि सिंहदरबारको अगाडि चुरुक्क उभिएर पृथ्वीनारायण शाहको फोटोसँगै अर्को चोरौँलाई ठडाएर प्रत्येक दलितले एउटा प्रश्न गर्नेछ, दलितलाई खै इतिहासका त्याग तपस्या बलिदान र योगदान कम थियो भने दलित बलिदान गर्न तयार भएर आएको छ, दलित यो आफूलाई समर्पण गर्न तयार भएर आएको छ। तर हाम्रो बराबरी थियो भने आज एउटा जातले मात्र नेतृत्व गर्ने भन्ने हुँदैन। यताबाट हेर्दा अहिले केपी ओलीको अनुहार मधेसी जस्तो देखिनु पर्यो, यताबाट हेर्दाखेरि महिलाको जस्तो, यताबाट हेर्दाखेरि दलितको जस्तो यो समावेशी अनुहार देखिनु पर्थ्यो। तर जताबाट हेर्दा पनि एउटा जातको मात्रै टकलक्क देखिने कुरा यो स्वीकार्य कुरा होइन, यो व्यवस्थालाई सुहाउने कुरा होइन। त्यसैले यो प्रश्न हामीले गर्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। यो एउटा छोटो एउटा कोण सभामा तपाईँहरूसँग खासमा अघि कार्यक्रम पनि अलिकता समन्वय भएन। म तपाईँहरू आयोजक साथीहरूलाई पनि मेरो अपिल चाहिँ के हो भने कम्तीमा तपाईँहरूले यसो समन्वय गरिदिएको भए हामीले पनि त्यो खालको हाम्रो तयारी पनि गर्थ्यौँ। तपाईँहरूको पनि त्यो समन्वय भएन र हाम्रो पनि त्यो समन्वय नभएको कारणले गर्दा अब कहीँ कतै हामी बिचमा केही अलिकता त्यो कार्यक्रम आयोजनाबारे कहीँ कतै अलिक तारतम्य मिलेन। तर पनि फेरि म यसको लागि माफी चाहन्छु। कम्तीमा हामीले पनि समन्वय गर्नु पर्थ्यो, हामीले पनि सोध्नु पर्थ्यो। अब हामी यसै पनि अब नेल्लाएर बसेका, यसै पनि पिरै पिरमा बसेका मान्छे झन् पिरमा अलिकता त्यो अब दुःखको बेलामा यो समन्वय गर्ने कुरा तपाईँहरूले पनि गर्नुपर्थ्यो, हामीले पनि गर्नुपर्थ्यो। खैर केही छैन, जताबाट गरे पनि हामी दाइ भाइहरू, पिरमा परेका मान्छेहरू, एउटा घृणामा परेका मानिसहरू, अपमानमा उपेक्षामा परेका मानिसहरूको यो कुरा सुधार्दै पनि लिएर जानुपर्छ, मिलाउँदै पनि लिएर जानुपर्छ, सडक सङ्घर्षलाई थप मजबुत बनाएर लिएर जानुपर्छ। तपाईँहरूले जे खालको अभ्यास गरिरहनु भएको छ, हामी सामाजिक सञ्जालबाट हामी पनि अपडेटमा छौँ। तपाईँहरूले निरन्तर गरिरहनु भएको कर्ममा हाम्रो ऐक्यबद्धता छ, हाम्रो प्रतिबद्धता छ। पीडा र घृणामा परेका मानिसहरूको जिन्दगी बदल्ने कुरामा हामी आफूलाई समर्पण गर्न यो परीक्षा दिन तयार भएर हिँडेका हौँ। यो अभियानमा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। कुनै पनि धर्मको आधारमा मानिसहरूलाई यो उपेक्षा गर्ने, यो घृणा गर्ने कर्म त्यो सुहाउने कर्म होइन। यो राज्यमा त्यो हुनु हुँदैन। यो पक्षमा हामी छौँ।
त्यसैले यो एउटा अभियानमा हामीलाई पनि आएर दुई शब्द राख्ने र यही एउटा अभियानमा चाहिँ हातमालो गर्ने एउटा यो अवसरको लागि दलमर्दन दाई लगायत यो सबै टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई म असोजको 3 गते संविधान दिवसको दिन नयाँ बानेश्वरमा हुने बृहत कार्यक्रममा देशैभरबाट हजारौँको सङ्ख्यामा आउने दलितहरू र यहाँ बसिरहेका सबैले ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र यसरी नै दलितलाई खै भनेर सोध्ने एउटा प्रश्नमा सबैले प्रश्न मिसाउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दलितका लागि दलित अभियानको तर्फबाट र समग्र 60 लाख दलितको अभियानको यो समग्र तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।